निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको 278औं भागको समीक्षा भिडियोमा तपाईहरुलाई स्वागत छ दर्शकवृन्द। आज हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। यति बेला हामीले भुन्टी सिरियल हेर्दै गर्दा एउटा धनी परिवार र गरिब परिवार बीचको नाता जोड्दा कति समस्या हुन्छ र त्यसबाट कति समस्या निम्तिन्छ भन्ने प्रश्न देख्न सक्छौँ भने उता एउटा गाउँको चेली अथवा व्यक्ति सहरमा मोडल अथवा हिरोइन बन्छु भन्दै जाँदा ती प्रड्युसर र डाइरेक्टरले कस्तो व्यवहार गर्छन् त त्यो विषयमा छर्लङ्ग देखाउन खोजिएको छ। हो दर्शकवृन्द, सुकुमाया जब हिरोइन बन्न सहर पुगेकी थिइन् त्यहाँ ती प्रड्युसर र ती डाइरेक्टरहरूले उनलाई नराम्रो व्यवहार गर्दै गर्दाखेरि उनले प्रतिकार गरेर हिरोइन नबनिकन फर्किएकी छन्। जब उनलाई छोटो कपडा लगाउन भनिएको थियो त्यो छोटो कपडा नलगाइकन उनी त्यहाँ नेपाली पोसाक गुन्यो चोलीमा सजिएर गएकी सुकुमायाले जाँदै गर्दा त्यहाँ ती उनीहरू छक्क परेका छन् र उनीहरूले के गरे कि सुकुमाया भन्दै उनलाई थर्काएको अवस्था छ। दर्शकवृन्द, जब उनलाई थर्काउँछन्, तिमीहरू जस्तो नराम्रो डाइरेक्टरहरूबाट मलाई हिरोइन बन्नु पनि छैन, छोरी चेलीको इज्जत लुट्ने, छोटा कपडा लगा भन्ने, लामो लगाएर आउँदा के हुन्छ त, हाम्रो एक्टिङ हेर्ने हो तैँले, हाम्रो चाहिँ शरीरको अङ्ग हेर्ने होइन भन्दै नराम्रोसँग थर्काएकी छन् र त्यहाँ उनले ती हिरोइन बन्न भनेर गएका अरू 4जना 5जनालाई पनि त्यहाँबाट फर्काएकी छन् भने एकजनाले जसरी हुन्छ म गर्छु, अब मैले त्यही हिरोइनको लागि जे पनि गर्न तयार छु भन्दै उनको पछि लागेको छ भने सुकुमायाले त्यहाँबाट अरूलाई फर्काएर घर निस्केको अवस्था छ। दर्शकवृन्द, उता टोकले र पूर्णिमाको सम्बन्ध अब बिग्रिने अवस्थामा गएको छ। माफी माग्नको लागि अरूले पठाएर आएकी ती पूर्णिमा भने सामान किनेर घर जाँदै गर्दाखेरि ती टोकले बाटोमा भेट हुन्छन्। फोन गरेर कुरेर बसेकी पूर्णिमा अन्तत त्यहाँ टोकलेले दर्शकवृन्द उनलाई बालै दिएका छैनन्। उनले के तिमीलाई के को मतलब, जब उनीहरू भेट हुन्छन् पूर्णिमाले बोलाउँछिन्, कहाँ जान लाग्नुभयो, उनी नबोली नबोली हिँड्छन्। दर्शकवृन्द, त्यहाँ फेरि बोलाउँछिन्, उनी नबोल्दै हिँड्दा के मसँग बोल्न नहुने भन्दै गर्दाखेरि म जस्तो कुकुरसँग किन चाहिँ तिमी बोल्नु पर्यो, केलाई कोट्यायो के जाति भन्दै गर्दा त्यहाँ दुईजना बीच अलि झगडा भए जस्तो हुन्छ। दर्शकवृन्द, उनीहरूले दुईजनामा भनाभन हुन्छ, अब तिमीसँग मेरो केही बोल्नु पनि छैन, म त तिम्रो लागि मान्छे नै होइन, तिमी त सबथोक हौ, तिमीले मलाई कहिले बुझ्ने कोसिस गर्यौ र भन्दै उनले त्यहाँबाट तर्किने प्रयास गरेका छन्। किनभने उनले त्यो विगतलाई पनि सम्झेका छन्। दर्शकवृन्द, उनले गरेको व्यवहार र त्यो केटासँग गरेको कुराकानी हो। दर्शकवृन्द, त्यति हुँदै गर्दा उनी त्यहाँबाट आफ्नो रुममा गएका छन् भने पूर्णिमा आफ्नो घरतर्फ गएकी छन्। साथै त्यहाँ उनीहरूको अब सम्बन्ध नजोडिने पक्का भएको छ। उता भुन्टी र भूपेन्द्र भने माया प्रीतिका कुरा गरिरहेका छन्। अब कुनै पनि हालतमा जिन्दगीमा मैले तिमीलाई दुःख दिँदैन, कहिले दुःख दिँदैन, तिमीलाई जे भन्यो त्यही मान्छु, तिमी जहाँ जान्छौ म त्यहीँ जान्छु, अब मसँग बोल न, माफी देऊ न भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, ती भुन्टीले भनिरहेकी छिन्, भयो यो कुरा छोडिदिनुहोस्, अब आमालाई भेट हुन जानुपर्छ आमासँग भन्दै उनले भूपेन्द्रसँग भनिरहेको अवस्था हामीले देखेका छौँ। अब के भुन्टी र भूपेन्द्रको सधैँ यस्तै मिलन भइराख्ला त? दर्शकवृन्द, उता घरमा पुगेर कुरा लाउन पुगेकी ती पूर्णिमा भने दर्शकवृन्द यति बेला ती आफ्नो बुवासँग भन्छन्, म जान्न भनेको थिएँ, मलाई माफी माग्दा पनि माफी दिएनन्, के गतिला छन् र तिनी भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ। र ती उनका बुवाले पनि भन्छन् आमालाई, मैले त भनेको थिएँ ज्वाइँ परिवर्तन हुनुभएको छ अहिले, त्यसै भएर मैले जबरजस्ती गर्न खोजेको थिएन, अब के गर्ने त भन्दै गर्दाखेरि उनकी आमाले जवाब दिन्छन्, ज्वाइँ भनेको यति राम्रो हुनुहुन्छ, तिमीहरूले सहयोग गर्नेको ठाउँमा एउटा वचन पनि सहयोग गर्न सकेनौ, त्यो वचन दिएको भए पनि त हुन्थ्यो त, आमा हस्पिटल हुँदाखेरि पैसा त दिएनौ, त्यही भएर उहाँले मन दुखाएको हुनुपर्छ भन्दै पूर्णिमा रिसाएर भित्र जान्छन् र देख्नुभयो तपाईँको छोरी भन्दै कुरा गर्दै गर्दाखेरि त्यहाँ पूर्णिमाले भन्छन्, अब मलाई नै नराम्रो देख्न थाल्नुभयो तपाईँले होइन, अब म आइन्दा यस्तो नगर्नुहोस् भन्दै उनी ठाडो हात लगाउँदै आमासँग झगडा भएको छ भने अब उनका बुवाले सोच्न थालेका छन्, मैले सोझी छे भनेर बाटोबाट उठाएर लिएको त आज मलाई यस्तो गर्न थाली भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दा एउटा धनी परिवारसँग नाता गाँसेका टोकलेले दुःख पाएका छन्।
उनको घमण्डको कारणले घर ज्वाइँ बस्नको लागि भन्दै गर्दा उनी नबसेकै कारणले आज ती टोकलेले दुःख पाएको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। अब टोकले धनी हुनुपर्छ, टोकलेको आमालाई निको हुनुपर्छ र ती पूर्णिमाको पनि सेखी झार्नुपर्छ र पूर्णिमालाई पनि सबक सिकाउनुपर्छ भनेर भन्न चाहेँ। दर्शकवृन्द, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।